सशङ्कित भएँ। हेर्नुहोस्, राजसभा खबरदार, दोस्रो गड रिभोल्युसन हुन्छ यदि बालेन शाहलाई नबोलाउने दुष्प्रयास गरे भने रवि लामिछानेले।
संसदीय दलको नेता बनाउनका लागि बाटो खुल्ला छ कि छैन?
के हुन्छ भनेदेखि जबसम्म केन्द्रीय कमिटीले पास गरेर अथवा संसदीय प्रक्रियाको संसदीय दलको नेता बनाउनको लागि सर्वसम्मतिबाट बालेन्द्र शाहको नाउँ पास गर्दैनन् तबसम्म म बालेन्द्र शाह प्रधानमन्त्री भन्न सक्दिनँ। म चाहिँ भन्न सक्दिनँ, किनभने उनीहरू के नाटक हो भन्छु म चाहिँ। किनभनेदेखि रासोपाको घोषणापत्र पढ्नुहोस्, उनीहरूले सांसदलाई मन्त्री बनाउँदिन भनेको छ। चुनाव हुनुभन्दा अगाडिको एक हप्ता अगाडि आफ्नो कोर ग्रुपमा रवि लामिछानेले के भन्नुभएको रहेछ भने, हतर पतर गरेर ल्याए बालेन्द्रजीलाई हाम्रो स्वर्णिम वाग्देजीले, उहाँलाई नल्याएको पनि हामी आफै पनि बहुमत ल्याउने रहेछौँ, यो हेडेक भयो हामीलाई, यसलाई कसरी मिलाउने होला भनेर उहाँहरू सोचिरहनु भएको छ। त्यही सोचेको आधारमा अहिले उद्धार भनिरहनु छ। प्रचण्ड बिचरा भन्छु, अब प्रचण्डलाई बिचरा भन्छु। प्रचण्डजीले के सोच्नु पर्यो भने, हे रासोपा मेरो सिद्धान्त पारित गर्ने भने उसले पो भन्नु पर्यो त, रासोपासँग भिख त उसले माग्नु पर्यो प्रचण्डले। सुशीला कार्कीजी तपाईँ खुट्टा नकमाउनुहोस्, नेपाल आमाको पर्यायवाचीको रूपमा राजनीतिक रूपमा अहिले नेपाल आमा जस्तै भनेर हामीले चुनाव राम्रोसँग गरा भनेर सुशीला कार्की आमा नै हुन् नेपालको भन्दैछौँ। आमा नै हो भने तपाईँले के गर्नु पर्यो भने 46 सालदेखि अहिलेसम्म गिरिजाप्रसाद कोइराला, केपी ओली अथवा शेरबहादुर देउपा लगायतका नेताहरू, प्रचण्ड नेताहरूले बनाएका आएको रिपोर्टहरू सबै थन्केका छन्। सबै रिपोर्टलाई एकै दिन सार्वजनिक गरिदिनुहोस्। सबैभन्दा पहिले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यतिको सिट 2/3 कसरी ल्यायो भन्ने कुरामा धेरैले बहस गरिरहनु भएको छ। यसमा नेपालको संविधानमा परिवर्तन गर्नु पर्थ्यो भन्ने कुरा, परिवर्तन गर्नुपर्छ भनेर कार्यकारी राष्ट्र प्रमुखको अथवा कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुने गरी संविधान संशोधन गर्नुपर्छ भनेर जेनजीले पनि माग राखेको हो। र माओवादी हुँदाखेरि प्रचण्डजीले पनि आफ्नो घोषणापत्रमा यस अगाडिदेखि राख्नु भएको हो। उपेन्द्र यादव अहिले हार्नु भएको छ अथवा मधेस केन्द्रित दलहरूले संविधानमा सिग्नेचर नगरेर, इभेन प्रदीप गिरी समेतले त्यो संविधानमा, अहिलेको संविधानमा सिग्नेचर नगरेर संविधानमा संशोधन गर्नुपर्छ गर्नुपर्छ भनिरहेको हो। तर न जेनजीको कुरा सुने, पछिल्लो चरणमा शेरबहादुर देउवा र केपी ओली मिलेर सरकार बनाउँदा पनि एउटा बुँदा संविधान संशोधन गर्छौँ भनेर लेखेर चक्लेट बाँडेका थिए। त्यो चक्लेट पनि उनीहरूले आफै खाए अथवा त्यो संविधान संशोधन गर्ने कुरा त 87 हो कि कहिले हुन्छ भनेर, कहिले रे भनेर व्यङ्ग गरेर कसले गर्यो, केपी ओलीले बोले। त्यसको सबै कुरा हिसाब किताब राखेर नेपाली 3 करोड जनताले राखिरहेको थिए। अब संविधान संशोधन नगर्यो भने जेनजीको माग पनि पुरा हुँदैन, मधेसमा आन्दोलन गर्नेको माग पनि पुरा हुँदैन, आम पब्लिकको सुकेका ओठहरू रसाउने बेला छैन भनेपछि जनताले काठमाडौँ महानगरपालिकामा विकास गर्दा भ्रष्टाचार नगर्ने व्यक्ति यसलाई प्रधानमन्त्री बनाउने भनेर रासोपाले अथवा तपाईँले भन्नुभयो भने रवि लामिछानेले तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर बाचापत्र गरिसकेपछि त्यस पछाडि जनताले भने, मधेसको जनताले पनि भने, अब बहुमतको सरकार मात्रै होइन, किनभने जेनजी आन्दोलन पछाडि राष्ट्रपतिलाई हटाऊ भन्दा पनि हटाएनन्, संविधान क्यान्सल गरेर पनि गरेनन्। यो सबै गर्ने काम एउटा त्यो बालेन्द्र शाहले मात्रै गर्न सक्छन् भन्ने जनताले विश्वास गरेर भोट ओइराएको मात्रै होइन, भोट खन्याए अथवा तपाईँलाई 2/3 मत दिए। यसैको कारणले अब के हो त भन्दाखेरि यो जनताको इच्छा के हो, 46 साल यता भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने र संविधानमा संशोधन गर्ने, यो दुईटा म्यान्डेट लिएर यो 2/3 आएको। अब यसो भएपछि यो सरकारले के गर्नुपर्छ, अब सरकार कसरी बन्छ भन्ने कुरा छ। यति हुँदा हुँदै पनि अहिले मैले के भने बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्लान् र उनले संशोधन गरौलान् भन्ने आश भएर सबैले भोट दिए। तर के छ त, रासोपाको विधान हेर्नुहोस्। अब रासोपाको विधान ठुलो हो कि रासोपाको अध्यक्ष र बालेन्द्र बीच भएको सम्झौता ठुलो हो? कानुनले के भन्छ, रासोपाको यदि विधान ठुलो हो भने बालेन्द्र प्रधानमन्त्री हुनलाई अहिले नै मैले भन्न सक्ने स्थिति रहेन। जनताले भोट त दिए। जबसम्म रासोपाले प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर बोल्दैनन्, कसले भन्दाखेरि डिपी अर्यालले अथवा रवि लामिछानेले। अहिले भर्खरै हेमन्त सरले भन्नुभयो, मैले हिजो भर्खर कुरा गरेँ रविसँग, उसले एन्सर के दियो, के भने त भन्दाखेरि जे सम्झौता भएको छ अक्षरश पालना हुन्छ भने अरे। त्यो भनेको काइते बोली हो। बालेन्द्र प्रधानमन्त्री हुन्छ भने एन्सर दिनु पर्थ्यो, त्यो एन्सर किन दिन सकेन त भन्दाखेरि ठ्याक्क डिपी अर्यालले के भन्छन्, सम्झौता अनुसार कार्यान्वयन हुन्छ भन्छन्। तर जनआस्थाको रिपोर्टिङ तपाईँले हेर्नुहोस्, त्यहाँ डिपी अर्यालले आफ्नो उम्मेदवारहरूलाई के सर्कुलेसन जारी गरेछ भने अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह भनेर नभनिदिनुहोस् है, पछि प्रक्रियामा आउला, प्रक्रियामा होला भनिसकेपछि अनि म सशङ्कित भएँ। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने, किनभनेदेखि उनीहरूको बोली एक छ अहिले, डिपी अर्यालको बोली पनि र रवि लामिछानेको बोली पनि एक छ। जे छ सम्झौता त्यो कार्यान्वयन गर्छु भनेर भन्छन्। कति काइते बोली बोलेको हेर्नुहोस् त, वकिल हुन् र वकिल जस्तो बोली बोल्नुपर्ने, उनीहरू त राजनीतिक व्यक्ति हो नि। के को हल्ला, बालेन्द्रजी प्रधानमन्त्री हुन्छन्, हामी प्रक्रिया पुर्याएर बालेन्द्रजीलाई संसदीय दलको नेता बनाउँछौँ भनेर बोलिदिए त भइहाल्यो नि। अहिले पनि टाइम छ। यो विवाद जुन हामीले बोल्नु परिरहेको छ, कराई कराई चिच्याई चिच्याई रासोपा खबरदार बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ भन्दैछौँ हामीहरू, यो भन्नुपर्ने स्थिति आउने थिएन नि। उनीहरूले जे छ त्यहाँ के छ तपाईँले हेर्नुभयो भने दुईजना बिचमा भएको सम्झौतामा के छ त भन्दाखेरि पार्टीको सभापति रवि लामिछाने चलाउने र संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको छ। प्रधानमन्त्रीको उम्मेदवार बनाउने भन्ने के त भन्दाखेरि त्यतिखेर उनीहरूको दिमागमा के रहेछ भने हामीले उम्मेदवार बनाउनुपर्छ, अर्को पनि पार्टीको उम्मेदवार होलान्, दुईटाको मत हुन्छ अनि हामीले जित्नु पर्ला भनेर प्रधानमन्त्रीको उम्मेदवार बनाउँछु भनेको छ क्या। प्रधानमन्त्री बनाउँछु भने त्यहाँ लेखेको छैन, उम्मेदवार बनाउँछु भनेको छ। हेर्नुहोस् है, अब यसो भइसकेपछि उनीहरूले भन्ने दुईटा तर्क हुनसक्छ है त्यो। त्यसो भने हामी सचेत मिडियाले बालेन्द्र शाहलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा म छु। सिङ्गो मधेसले बालेन्द्र शाहले संविधान चेन्ज गर्नु छन् भनेर त्यहाँका मधेसीका मसिया भनेहरू उपेन्द्र यादव जति सिके राउत जतिलाई उनीहरूले धुलो चटाइदिए। तर अब अहिले आएर के छ यहाँ भनेदेखि बालेन्द्र शाह मधेसी मूलको भएको कारणले प्रधानमन्त्री बनाउन खोजिएको होइन भने यो देशमा अर्को जेनजी आन्दोलन, मैले पहिले भन्थेँ गड रिभोल्युसन हुन्छ भनेर, दोस्रो गड रिभोल्युसन हुन्छ यदि बालेन्द्र शाहलाई नबनाउने दुष्प्रयास गरे भने रवि लामिछानेले। उनीहरूले के भन्दैछन् उनीहरूको हजुर
यस्तो हुन्छ कि मान्छेको बोलीले, विचारले र व्यवहारले नै मान्छेको मन खुसी हुने या दुखी हुने अथवा टाढिने वा नजिक हुने हुन्छ कि। अहिले जुन डिपी अर्यालको एउटा बोलीको शब्दको तपाईँले चर्चा गरिराख्नु भएको छ, यो शब्दले बालेन शाह, रवि लामिछाने र अथवा डिपी अर्याल उहाँको समूह बीच फाटो ल्याउने र भोलि आएर त्यो फाटोले एक खालको निराशा पैदा गर्ने त होइन।
हो, तपाईँले त्यही कुरा मैले भन्ने कुरा पनि मेरो सबैको आशय के भने उनले एकपटक यतिसम्म डिपी अर्यालले भने कि के 2 क्लास पढेको बच्चा यसो रट्नुपर्ने भन्ने कुरा गरे। 2 क्लास पढेको बच्चा यसो रट्नुपर्ने त्यो सोधेकै छैन बाबा, सिधा एन्सर देऊ न। हुन त पत्रकारहरूले पनि क्वेसन सोध्न जान्दैनन्। हेर्नुहोस्, 5 वर्षको लागि हो भन्छन् के, 5 वर्ष किन तपाईँको प्रधानमन्त्री यो हो भनेर सोध्नु पऱ्यो नि। 5 वर्ष त लेखेकै छैन, अनि त्यही भएर उसले कसरी एन्सर दिनु? उसले पत्रकारले पनि क्वेसन सोध्न चाहिँ अध्ययन नगरिकन सोधे, किनभने त्यो 5 वर्ष भनेर लेखेकै छैन। त्यसो भएपछि त्यहाँ जे लेखेको छ यसरी लेखेको छ, अब प्रधानमन्त्री हुन्छ भनेर सोध्नुपर्ने हो। अब तपाईँहरूले भेट्नु भने सोध्नु होला है। त्यसरी
भनेको रासोपाभित्र विवाद सुरु भयो अब होइन?
राष्ट्रसभाभित्र उनीहरूको बोली वचन बडी ल्याङ्ग्वेज र उनीहरूले दिएको अब किन मौनता,
डिपी अर्याल र रवि लामिछानेको बोलीले अब विवाद सुरु भयो भन्ने क्लियर कट आयो होइन यो?
यो सुन्नुहोस्, विवाद छ तर के छ भने जनदबाब छ। जसरी बालकोटबाट छोडेर हिँड्नु पर्यो। तपाईँले हेर्नुभयो भने हाम्रो केपी ओलीजीले बालुवाटार छोडेर हिँड्नुपर्ने अवस्था हुँदाखेरि जनताको आन्दोलनले बालुवाटार लखेट्यो, जनमतले बालेन्द्र शाहले गएर त्यहीँ उसको घरमै गएर उनलाई धेरै अन्तरले हटाइदिइसकेपछि अब के भने उनको कुनै चारा बाँकी रहेन। अब उनले त के गर्नु पर्यो भने एउटा सन्यास लिएर बस्नुपर्ने स्थिति हो। तर अब उहाँलाई हामी धेरै कुरा नभनौँ। तर यहाँ के कुरा यहाँ के छ भनेदेखि अब हेर्नु सरकारको प्राथमिकता, सरकार यहाँ के भन्छन्, डिपी अर्याल सरकारमा जाने कि गृहमन्त्री रवि लामिछाने बनाउने कि, यो के नाटक हो भन्छु म चाहिँ।
सरकारको प्राथमिकता के हुन?
किनभनेदेखि रासोपाको घोषणापत्र पढ्नुहोस्, उनीहरूले सांसदलाई मन्त्री बनाउँदिन भनेछ। सांसदलाई मन्त्री नबनाउने गरी संविधानमा चेन्ज गर्न जाने मान्छेले एउटा प्रधानमन्त्री मात्रै सांसद हुने हो, त्यसबाट हुने हो, अरू सबै बाहिरबाट ल्याउनु पर्ने हो। मैले त के भन्छु, सञ्चार मन्त्रीमा कसलाई ल्याउने भन्दा अहिले म यहाँ रिपोर्टर्स क्लबभित्र छिर्दै गर्दा हाम्रो ऋषि धमला कता हुनुहुन्छ, कम्ती उतातिर हार्नु भएको छ, सांसद त हुनु न, धोबी पखाली गरेर उहाँ पनि सञ्चारको विज्ञ हो, उहाँलाई नै बरु यदि घोषणापत्र रासोपाले आफ्नो घोषणापत्रलाई अक्षरश पुरा गर्ने हो भने एउटा सञ्चार विज्ञलाई ल्याएर सञ्चार मन्त्री बनाउने हो भने अस्तिको सञ्चार मन्त्री जो बार बार केबाट आएको भन्थे, हाम्रो सञ्चार मन्त्री जित्न त जिते सांसदमा, तर ऊ पनि अब सांसद भइसकेकोले सांसदलाई नबनाउने भन्ने उनको घोषणापत्र तपाईँले पल्टाएर हेर्न देखिन्छ। त्यसो भएपछि कि त तपाईँले ऋषि धमलालाई बनाउनु पर्यो, कि त तपाईँले हाम्रो सुधीर शर्मा जस्तो व्यक्तित्वलाई बनाउन सक्नुहुन्छ। संशोधन 3 महिनामा हुन्छ, 6 महिनासम्म बनाउन पाइन्छ। तपाईँलाई हेर्नुहोस् है, उहाँले के भन्नुभयो, संशोधन गरेपछि गर्ने होला। यो होइन, यो अहिलेको संविधानले पनि संसद नभएकोलाई पनि 6 महिना मन्त्री बनाउन पाइने व्यवस्था छ। त्यो 6 महिनाभित्र बाहिरकोलाई ल्याएर मन्त्री बनाउनुहोस् र 6 महिनाभित्र संविधान संशोधन गर्नुहोस्। संविधान संशोधन गर्न सक्नुहुन्छ उहाँहरूले, किनभनेदेखि तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजी पनि प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनको लागि उहाँको घोषणापत्रमा छ, तपाईँको राजसभाको पनि छ, प्रचण्डजीकोमा पनि छ, राष्ट्रिय सभामा भएका अरू केही पार्टीहरू जस्तै अहिलेको उसमा नभए पनि के हुन्छ भनेदेखि अघि सरले भन्नुभयो कि संविधान संशोधन गर्ने कुरा राष्ट्रिय सभा र प्रतिनिधि सभाको सांसदहरूलाई एकै ठाउँमा राखेर 2/3 पुर्याउनु पर्छ। अब मान्छे के भन्छन्, अब हेर्नुहोस् है, रासोपा प्रचण्डको ग्राफमा जाने भयो भनेर। म त के भन्छ नि, प्रचण्ड बिचारा भन्छु, अब प्रचण्डलाई बिचारा भन्छु। प्रचण्डजीले के सोच्नु पर्यो भने, हे रासोपा मेरो सिद्धान्त पारित गर्ने भयो उसले पो भन्नु पर्यो त, रासोपासँग भिख त उसले माग्नु पर्यो प्रचण्डले। मैले पहिलेदेखि प्रचण्ड पद भन्दाखेरि कार्यकारी राष्ट्रपतिको चुनावको कुरा गरेको थिएँ, मैले सकिनँ, तपाईँलाई जनताले दिए, कृपया मेरो यो चाहिँ सोच हो, तपाईँले यसलाई पारित गरिदिनु पर्यो भने प्रचण्डले खुसामत गर्न जानुपर्ने। तपाईँहरू के भन्छ भने अब रासोपाले प्रचण्डलाई खुसामत नगरी हुँदैन भन्नुहुन्छ।
अब डाक्टर साहब, अब हामीले धेरै बोल्यौँ भने धेरै नै बहस हुन्छ।
यो कुरा ठ्याक्कै उल्टा।
यो रासोपाको विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउनका लागि बाटो खुल्ला छ कि छैन, एक। अनि त्यसपछि अरू थप्दै जान्छु।
यसो सुन्नुहोस्, उहाँहरूको विधान मैले हेरेको छु, पढेर आएँ होइन। उहाँहरूले सबैभन्दा अल इन अल हाम्रो संविधान उनीहरूको विधान संशोधन गर्ने पनि महाधिवेशन वा केन्द्रीय कमिटी भन्नुभएको छ। तर सभापति सांसद नभएको अवस्थामा मात्रै हो संसदीय दलको नेता अर्कोलाई बनाउने भन्ने। तर के हुन्छ भनेदेखि जबसम्म केन्द्रीय कमिटीले पास गरेर अथवा संसदीय प्रक्रियाको संसदीय दलको नेता बनाउनको लागि सर्वसम्मतिबाट बालेन्द्र शाहको नाउँ पास गर्दैनन् तबसम्म म बालेन्द्र शाह प्रधानमन्त्री भन्न सक्दिनँ, म चाहिँ भन्न सक्दिनँ। किनभने उनीहरूले पहिले त्यहाँ पास गरेर त्यो स्टेप पुरा गर्नु पऱ्यो नि त। अहिले त्यो स्टेपमा छैन, गएकै छैन। छोरा पाउनु कहिले कहिले के बाँट्नु अहिले भन्छन् नि, त्यस्तै हो। अहिले तत्काल बालेन्द्र शाहलाई उनीहरूले प्रधानमन्त्री भनेर घोषणा गरेको अवस्था छैन, किन मौखिक रूपमा त छैन। संविधानमा उनीहरूको विधान हेर्दा पनि त्यहाँनिर विधानमा पनि के छ भनेदेखि यसो विधानले मानेनन्, विधान ठुलो हो, हाम्रो एग्रिमेन्ट सानो हो, अब के गर्ने त, जानुस् मुद्दा हाल्नुहोस् अथवा 40% भन्दा कम भयो भने जानुस् अर्को पार्टी खोल्नुहोस् भनिदियो भने मलाई के थाहा छ भनेदेखि चुनाव हुनुभन्दा अगाडि कोही एक हप्ता अगाडि आफ्नो कोर ग्रुपमा रवि लामिछानेले के भन्नुभएको रहेछ भने हतर पतर गरेर ल्याए बालेन्द्रजीलाई हाम्रो स्वर्णिम वाग्देजीले, उहाँलाई नल्याएको पनि हामी आफै पनि बहुमत ल्याउने रहेछौँ, यो हेडेक भयो हामीलाई, यसलाई कसरी मिलाउने होला भनेर उहाँहरू सोचिरहनु भएको छ। त्यही सोचेको आधारमा अहिले उद्धार भनिरहनु छ।
बालेन हेडेक भइसक्यो अब।
होइन, त्यतिखेर चुनावभन्दा अगाडि हेडेक थियो, तर अहिले त उहाँलाई लागेको होला मधेसमा खाल्याप्पै भोट पाएँ, त्यो कसले गर्दा भन्दाखेरि बालेन्द्रले गर्दा भनेर बुझ्नु पर्यो। अब यसो भएपछि के देखिन्छ भने अब यो प्रक्रियाहरू आफ्नो छ, तर अर्को प्रक्रिया तपाईँलाई मैले छोटोमा भन्नुपर्छ, त्यो भनेको कार्की आयोगको प्रतिवेदन अब के हुन्छ भन्नुहुन्छ। कार्की आयोगमा यो लेखेको छ त्यो लेखेको छ, यो सब गफ मात्रै हो, कसैले पनि हेरेको छैन। त्यो हेर्ने मान्छेले भन्न पनि मिल्दैन, अहिले त्यो आयोगको सदस्यले कसैलाई भन्न पनि मिल्दैन कानुन अन्तर्गत। तपाईँलाई बताइदिउँ, शिक्षा आयोगको प्रतिवेदन त सार्वजनिक गर्न सकेन राजसभाको शिक्षा मन्त्री को थिइन् अरे? सुमना श्रेष्ठ। सुमना श्रेष्ठले म सार्वजनिक गर्छु भनिन्, तर टेबलमा ल्याएर राखेको थियो र टेबलबाट हरायो अरे। भनेपछि अब के हो त भन्दाखेरि किन नेपालको कुनै पनि कानुनलाई मन्त्री परिषदले निर्णय गरेर मात्रै त्यो के अरे सार्वजनिक गर्न मिल्छ। हेर्नुहोस् है, अब मैले त के भन्छु भने सुशीला कार्कीजी तपाईँ खुट्टा नकमाउनुहोस्, किनभनेदेखि बालेन्द्र शाह प्रधानमन्त्री भए पनि त्यो सार्वजनिक गर्दैनन्, किनभने त्यहाँ जलाउनेलाई ल गोली हान्ने दुइटालाई कारवाही गर्नु भनेर लेखेको होला भने विश्वास गरौँ, छ कि छैन थाहा छैन। त्यसैले सुशीला कार्कीले के गर्नु पर्यो भनेदेखि नेपाल आमाको पर्यायवाचीको रूपमा राजनीतिक रूपमा अहिले नेपाल आमा जस्तै भनेर हामीले चुनाव राम्रोसँग गरा भनेर सुशीला कार्की आमा नै हुन् नेपालको भन्दैछौँ। आमा नै हो भने तपाईँले के गर्नु पर्यो भने 46 सालदेखि अहिलेसम्म गिरिजाप्रसाद कोइराला, केपी ओली अथवा शेरबहादुर देउपा लगायतका नेताहरू, प्रचण्ड नेताहरूले बनाएका आयोगको रिपोर्टहरू सबै थन्केका छन्। सबै रिपोर्टलाई एकै दिन सार्वजनिक गरिदिनुहोस्, अनि तपाईँलाई राष्ट्रपति हुनको लागि भनेर हामी नै सिफारिस गरौँला। अनि त्यो गर्नुहुन्न भने, खुट्टा कपाउनुहुन्छ भने त्यो प्रक्रियामा गएको छ, हामी अध्ययन गर्दैछौँ भन्नुभयो भने रात रहे अगराख पलाए हुन्छ। त्यसैले छिटो गर्नुहोस्। आम जनताहरू त्यो जेनजी आन्दोलनको आयोगको प्रतिवेदन सुन्न बुझ्न इच्छुक छन्, यसको लागि ढिलो गर्नु भएन।
डाक्टर साहब, छोटा छोटै अन्तिम प्रश्न। अब तपाईँले भन्नुभयो बालेन शाह प्रधानमन्त्री बनाउने कुरामा नै अब संशय छ, किनभने त्यो एग्रिमेन्ट अनुसार जे हुन्छ त्यही हुन्छ भनेर हेमन्त सेनाजीले दिएको उत्तर पनि अनुत्तरित छ भन्ने त आयो नि त क्लियर कट। अब कसलाई बनाउँछ नि त? डिपी अर्याललाई बनाउँछ नि, या रवि त आफू बन्न मिल्दैन किनभने उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ, उनी त सांसद पनि
त्यो सबै कुरा छोड्नुहोस्, सुन्नुहोस्, त्यो सबै कुरा छोड्नुहोस्। त्यसमा तपाईँलाई बताइदिन्छु, निर्वाचन आयोगको निर्वाचन आयुक्तले लाई यस्तै प्रश्न सोधेको छ, रवि लामिछानेले शपथ ग्रहण गर्न पाइन्छ कि पाइँदैन भनेर सोद्धाखेरि निर्वाचन आयुक्तले भनेको यही कानले सुनेको छु मैले है।
किन कसलाई बनाउँछ यिनीहरूले?
उहाँले के भन्नुभएको छ भने र मुद्दा दोषी ठहर नभइसकेको अवस्थामा उहाँले शपथ ग्रहण गर्न पनि पाउनुहुन्छ, रवि लामिछानेले संसदमा बोल्न पनि पाउनुहुन्छ। यो दुईवटा कुरा बोल्दैछ मलाई के भयो भने मैले अझ एक स्टेप थपेँ। त्यसो हो भने निर्वाचन आयुक्तले संसदमा उहाँले शपथ ग्रहण गर्न पनि पाउने, बोल्न पनि पाउने हो भने प्रधानमन्त्री हुन किन नपाउने?
हो, रवि प्रधानमन्त्री हुन पाउनु पर्यो।
पाउनु पर्यो भने त्यही भएर प्रधानमन्त्री ठिक छ, प्रधानमन्त्रीको लागि प्रजातान्त्रिक प्रक्रियामा दुवैजनाको संसदीय दलको नेताको लागि दाबी होला रे, बालेन्द्रले पनि गर्लान् रे, उहाँले पनि गर्नु होला रे, दुईवटा मध्ये जसले बहुमत ल्याउँछ ऊ होला नि रे, अस्ति नै गगन थापाले 25 ल्याएर हारे जस्तै केही होला रे, होइन? त्यो कुरा भिन्नै कुरा हो। तर संसदीय दलको नेता चुन्ने प्रक्रिया त छ नि त पार्टीभित्र, त्यो प्रक्रिया थालेकै छैनन्। अथवा त्यो प्रक्रिया कसरी गर्ने भनेको तपाईँहरू कुरा गर्नुहुन्न। तपाईँहरू सबै के सोध्नु, 5 वर्षलाई राख्ने हो बालेन्द्रलाई भनेर सोध्नुहुन्छ। उसले के भन्छ भने हामीले त धारा पल्टाएर हेर्नै पर्छ, के लेखेको छ थाहा छैन भन्छन्। हेर्नुहोस् है त, तिनीहरूलाई त वास्तवमा त गायत्री मन्त्र चाहिँ थाहा हुनुपर्ने हो त। गायत्री मन्त्र जस्तो त्यो 7 बुँदे सम्झौता गायत्री मन्त्र जस्तो रट्नुपर्ने हो। त्यो टिपी अर्यालले किन पढेनछन् भनेदेखि उसलाई त्यो मन परेकै रहेनछ। त्यसो त्यो मन परेकै रहन्छ, नमन परेको बाटो नहिँड्नु भन्छ नि त। त्यही गर्न खोजेको भने डिपी अर्याललाई ठुलो चुनौती हुनेछ। मधेसले र मूल निवासीहरूले बल्ल बल्ल, म जहिले पनि भन्थेँ, प्रदीप गिरीले भन्नुहुन्थ्यो एकजना मधेसी मूलको मान्छेलाई प्रधानमन्त्री बनाएको हेर्न चाहन्छु, तर अहिले उहाँ हुनुहुन्न। त्यसैले मधेसी मूलको मान्छे प्रधानमन्त्री हुनलाई अब सबै कोरम पुऱ्याएर आइसक्यो, बिचमा आएर खाना खाने बेलामा
र यो एउटा गिजरले काम तपाईँहरूले पनि गरिराख्नु भएको छ नि, जस्तो रविजीले पनि भन्नुहुन्छ सहमति अनुसार हुँदैछ, सहमति के भएको छ तपाईँहरूलाई पनि थाहा छ। कतिपय विधानभन्दा
उहाँले व्याख्या गरिसक्नु
त्यो
माथि राजनीतिक सहमति पनि हुन्छ क्या सर, राजनीतिक सहमति हो नि त त्यो त।
तपाईँ सुन्नुहोस् न, त्यही त सहमति भनेपछि सहमति अनुसार सोध पत्रकारले सुन्नुहोस् न, पत्रकारले के भने सहमति अनुसार भन्नुभन्दा पत्रकारले के भन्नु पर्यो भनेदेखि पत्रकारलाई उहाँहरूले हामीले बालेनलाई प्रधानमन्त्री बनाउन सहमति गरेको छौँ, बालेन नै हुन्छ भनेर भन्न सक्नु पर्यो नि त। त्यो सिधा
त्यो त सहमति सबै तपाईँलाई पनि थाहा छ।
होइन। त्यसमा त प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको पढ्नुहोस् न, उम्मेदवार बनाउने भनेछ। प्रधानमन्त्रीको उम्मेदवार बनाउने संसदीय दलको नेता उसलाई पनि उम्मेदवार बनाउने, अर्को पनि उम्मेदवार हुन्छ नि त। हामीले उम्मेदवार तपाईँलाई त बनाइदियौँ, हेर्नुहोस् संसदीय दलको नेता अर्को पनि भइदियो भने हामीले उम्मेदवार मात्रै बनाउँछु भनेको छ नि, तपाईँलाई प्रधानमन्त्री त बनाउँछु भनेको छैन भन्यो भने त्यो हुन सक्छ भनेर विकल्प सम्भावना मैले तपाईँहरूलाई बताएको। भगवान्ले गरून्, बालेन्द्र शाह नै प्रधानमन्त्री बनुन्। बालेन्द्र शाह प्रधानमन्त्री बनाउनको लागि तपाईँ हामी सबैले साथ दिउँ, तर त्यहाँभित्र केही न केही खुरापात गर्छन्, त्यसबाट चाहिँ हामीहरू होसियार हौँ।
तर रवि लामिछाने किन बन्न नहुने त प्रधानमन्त्री आजको दिनमा?
पाइन्छ, तर तपाईँले म्यान्डेट त उसको लागि जनताले भोट दिएको हेर्नुहोस् न त।
पार्टी त रविको हो नि,
पार्टी रविको पार्टी भन्दाखेरि तपाईँले हेर्नु भने हो,
जनता त रविलाई चाहन्छन् हेर्न।
सुन्नुहोस्, तर के छ भने जसको विरुद्धमा जनता जागे, जेनजी जागे, उसलाई उनीहरूले घरबाट के अरे बालुवाटारबाट लखेटे आन्दोलनकारीले, तर कानुनले संविधानले दिएन भनेपछि यही ठाउँमा त हो नि सुदन गुरुङ आएर यस्तो गरेर संविधान हटाउनु पर्यो कि के हो गरेर गरेको याद छ नि तपाईँहरूलाई। संविधान राख्नै पर्ने रहेछ भने यहीँ म सुनिरहेको थिएँ। त्यसो भएपछि संविधान राख्नै पर्ने भयो, संविधानकै डन्डाले ठिक लाउनुपर्छ भनेपछि बालेन्द्रजी त्यहाँ गए झापामा, संविधानकै डन्डाले ठिक लगाइसके। अब त्यति गरिसकेपछि बालेन्द्र सबैभन्दा ठुलो हक बालेन्द्रजीको हो। यदि बालेन्द्रजीलाई अथवा रविको हो, दुइटाकै हो भन्छु म, यी दुइटालाई दिनलाई तपाईँ झगडा गर्नुहुन्छ भने त्यहाँभित्र सांसद भएर आएका छन् हर्क साम्पाङ, धारा 76 को 5 अनुसार उहाँलाई संसद बनाउनलाई प्रधानमन्त्री बनाउनु पनि सकिन्छ। एक दिन पक्कै हर्क साम्पाङ पनि नेपालको प्रधानमन्त्री हुनेछन् भन्दै म बिदा हुन्छु।